अहिले हामीले बजेटमा के भनेका छौँ, 2 वर्षभित्रमा चामलमा देशलाई आत्मनिर्भर बनाउने भनेका छौँ। हाम्रो कृषिमा आधारित अर्थतन्त्र पनि छ। चामल हामीले चाहिँ आत्मनिर्भर चामल छैनौँ। चामललाई आत्मनिर्भर बनाउन कृषिमा हामी कसरी लगानी अभिवृद्धि गर्न सक्छौँ, त्यस विषयमा पनि छलफल हुनु जरुरी छ। सभापतिजीलाई म एउटा मेरो व्यक्तिगत सुझाव हो, म सुझाव दिन चाहन्छु। यो अर्थ समितिमा धेरै महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ। हाम्रो उपेन्द्र यादवजी एउटा पार्टीकै नेता हुनुहुन्छ। उहाँहरू शुद्ध राखेर अहिले चाहिँ धेरै विषय परिवर्तित भएको छ। अर्थ मन्त्रालयलाई पनि के लाग्छ भन्दाखेरि यो वर्षमान पुन्जीको पालामा ल्याएको चाहिँ ऊ रहेछ संशोधन। अर्थ मन्त्रालयलाई के लाग्छ भने यही पास भयो भनेदेखि राम्रो हो, धेरै झन्झट पनि गर्नु परेन भन्ने अर्थ मन्त्रालयको पनि सोचाइ हुनसक्छ। तर अहिले धेरै सन्दर्भहरू चाहिँ परिवर्तित भएको छन्। त्यसैले यो सन्दर्भमा मेरो यो सुझाव हो है, म सकेसम्म उपस्थित हुन्छु। एउटा आवासीय गभर्नर सहितको एउटा आवासीय तपाईँले चाहिँ मिटिङ राख्नुहोस् र त्यो मिटिङमा हामीले जानेका बुझेका सबै कुराहरू राखेर यो विधेयकलाई रिराइट गर्नुपर्छ कि यसमा के के कुराहरू थप्नुपर्छ, जसले गर्दा मुलुकको अहिलेको सुस्त रूपमा रहेको यो जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई हामीले चलायमान बनाउन सक्छौँ। केवल भाषण गरेर दस्तावेज लेखेर मात्रै अर्थतन्त्र चलायमान हुन सक्दैन।